भेज पकौडा रेडी हुँदैछ यहाँ।
यत्रो पैसा चाहिँ तपाईँले कहाँ?
झ्याम्मै छ है तपाईँहरूलाई। अहिले चाहिँ यसरी नानी मजाले हुन्छ।
कति खुसी लागिरहेछ अब।
होइन, यस्तो चिरेको छ।
आज हामी यति धेरै खुसी।
हेलो नमस्ते फेपुलो टास्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ केटा कतातिर जाँदै होला? आज चाहिँ केटा जाने हो। हजुरहरू हाम्रो बसन्त ब्लग्स परिवारले आजभन्दा 1-1.5 महिना अगाडि हाम्रो रिद्धि शर्मा नानीको लागि तपाईँहरूले केही सहयोग गरिदिनु भएको थियो, सपोर्ट गरिदिनु भएको थियो। उहाँ नानी चाहिँ के भयो होला? अहिले त उहाँ घरमा फर्केर आइसक्नु भएको छ। ठिक भएर आउनुभयो कि ठिक नभइकन आउनुभयो, के चाहिँ भयो त्यो चाहिँ आज हजुरलाई देखाउनु म जाँदैछु है त। अनि या एक्लै जाने हो आज पनि। ढोलो पनि आफ्नो अफिसियल कामले एकदमै बिजी छ, उसको लागि एउटा फोन ल्याइदिनु भनेको छ माथि अफिसतिर भेटेर दिनुलाई होइन। चार्जरलाई यहाँ हालिराखिदिउँ। रिद्धि शर्मा हाम्रो नानी कस्तो भयो के भयो हजुरलाई देखाउँ है। के कसो हजुरहरूलाई के भन्नुहुन्छ तपाईँहरू? या let's go है त। लाइट अफ गरेर राख्नुपर्छ, भ्लग स्टार्ट गर्दा चाहिँ अलिकति उज्यालो चाहिन्छ कि। हुन त त्यो पर्दा डल्लै खोल्यो भने त उज्यालै हुन्छ। हेलो मुमा नमस्ते।
नमस्ते सबै युट्युब फ्यामिलीलाई।
आउँदैछु ल म।
ल ल ल बाई।
बाई बाई। ल आइहालेँ। अलिकति तलबाट केही किन्नु पनि पर्छ सामान कोसेली नानीहरूको लागि। मेरी पनि ब्ल्याङ्केट ओढेर सुतेछ। हो के चाहिँ लगिदिनु होला? डक्टरले सबै कुरो खानुहुन्छ भन्नुभएको छ अरे नानीलाई है। नानीले अब के लगिदिनु पर्ने हो के हेरेर लाग्छु है। ढोलो भएको सजिलो हुन्थ्यो, उसले हेर्थ्यो नि त। ठिकै छ, तर पनि हेरौँ न त होइन। कसैले पनि के लानु लानुहुन्छ हो, त्यही चक्लेटहरू नानीको लागि, चिप्सहरू बिस्किटहरू किनिदिएको छु, अरू त अब के लानु र होइन। अनि झ्याम्मै छानटडीतिर पनि आइपुगेँ केटा। अब म माथि सिधै कहाँ जानुपर्छ भने नि पहिला चाहिँ एसडी अफिसतिर जानुपर्ने छ। त्यहाँ चाहिँ भेट्छ हाम्रो ढोलुलाई, त्यो फोन उसलाई दिइराख्नुपर्छ है। Yeah okay then let's go to Bom Bom. केटा आइपुग्यो एसडी अफिसतिर। ए ढोलो ठिक्कै यहाँ रहेछ, माथि हाल्नु पऱ्यो भनेर। माथि आउँथ्यो त अन्त म।
होस्, ढिलो हेलो नमस्ते सबैजनालाई।
क्यामेरा चालु छ। कति टाइम लाग्ने रहेछ?
अब थाहा छैन, हेरौँ न।
ल म गएर आउँछु ल, यतैबाट जान्छु।
ल, बाई।
ल बाई। लौ त अब केटा लाग्यो है त नानीलाई भेट्नु। नानी कस्तो छ के छ हजुरहरूलाई देखाउनु पऱ्यो नि त होइन। हजुरहरूले त्यत्रो सपोर्ट पैसा पठाइदिनु भएको थियो नानीको ट्रिटमेन्टको लागि होइन। के चाहिँ भयो अब नानी? मलाई थाहा छ तपाईँहरूलाई पनि, तर पनि होइन अलिकति ढुकचुक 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 बनाइदिएको क्या, भित्र ढुकुचुकु चल्ने चाहिँ ढुकचुक ढुकचुक बनाइदिएको है त। के भयो कसो भयो भनेर होइन। यस स्याट्टै पुगिहाल्यौँ है त। यहाँ चाहिँ सानोबाट झमेला छ क्या, यहाँ गेट खोल्नुपर्छ नभए गाडी छिर्दैन। ल अब चाहिँ छिर्छ है गाडी। यहाँ चाहिँ जहिले नै आउँदा चाहिँ त्यसरी गर्नुपर्छ कि, उत्रिनुपर्छ होइन, गेट खोल्नुपर्छ। त्यसको बादमा फेरि गेट चाहिँ तानिरै राखिदिन्छु म चाहिँ, अरूले भन्दा खुल्लै राखिदिन्छु होला होइन। ल अलिकति गेट तानिहालौँ है त है। केटा चाहिँ आइपुग्यो होइन। अब गाडी चाहिँ मैले यतिकैमै राखिदिएँ, किन भन्दाखेरि चाहिँ यहाँनिर अब अरूलाई पनि त घुमाउनु सजिलो हुनु पऱ्यो नि त। अलरेडी दुइटा गाडी रहेछ होइन। सपोज यो गाडीको ओनर आएर साथै घुमाएर जाने भने त जग्गा राखिदिनु पऱ्यो भनेर चाहिँ राखिदिएको छु हो। यतिमा त निक्लिन्छ नि सट्टै होइन। त्यस्तै हो कुराकानी। यताको नजारा यस्तै छ। म खासमा चाहिँ यो बाटो आउनु पऱ्यो सोचेको थिएँ क्या, तलबाट। तल गाडी राख्ने जग्गा नै छैन रहेछ नि त। म चाहिँ वक गर्दै वक गर्दै आउनु पऱ्यो। कतिवटा स्टेप छ त्यो पनि हजुरहरूलाई बताउनु पऱ्यो सोचेको थिएँ कि, भएन नि। तल यत्रोवटा ग्यासको गाडी रहेछ, अरू थुप्रो गाडी रहेछ, राख्ने जग्गा भएन क्या। हेलो भाइ, कस्तो छ? नमस्कार। यहाँ गेट खोलेर चाहिँ छिर्नु पऱ्यो भाइहरूको चाहिँ। ल हाम्रो नानी कस्तो भएछ हेरौँ है त।
तलै बस्नु ल।
हुन्छ हुन्छ ल नमस्ते भाइ, सबै ओके छ एकदमै।
हजुर, के छ?
ल ह्याप्पी न्यु इयर। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? नमस्ते अङ्कल। ल ढोक आन्टी, एकदम आशीर्वाद चाहिँ बनाउनुहोस् है।
झ्याम्मै आशीर्वाद भाइलाई धेरै धेरै।
आशीर्वाद त तपाईँले दिनु पर्ला आशीर्वाद।
ल अम्मै कस्तै छ? हेलो बहिनी, हुन्छ हिँड्नुहोस् न।
हुन्छ।
साइराम गरिदियो।
साइराम। हुन्छ हिँड्नुहोस्।
ए मजाको रहेछ है।
बस्नु भाइ
हुन्छ आन्टी, हुन्छ हुन्छ हुन्छ, बस्नुहोस् तपाईँहरू, बस्नुहोस् न।
होइन भइहाल्छ, बस्नु
अङ्कल आन्टी भाइ बस्नुहोस् न पहिला, तपाईँहरू बस्नुहोस् न, बताउनु पऱ्यो नि त हाम्रो परिवारलाई के भयो कसो भयो भनेर होइन। बस्नुहोस् बस्नुहोस् आन्टी, तपाईँ पनि बस्नुहोस् न।
हुन्छ। म बुहारीलाई पठाउँछु नि।
ल लाइट पनि आयो च्याट्टै होइन। अँ बोलाइदिनुहोस्। यो अलिकति कसरी ल्याइदिएको थिएँ आन्टी मैले, ल खालि हात फेरि अप्ठ्यारो हुन्छ भनेर नि पक्रिदिनुहोस्। यो चाहिँ एउटा चाहिँ नानीलाई दिउँ, चक्लेट खान्छ हुन्छ भनेको छ नि भाइले है। ना पक्रा पक्रा, खोइ खोइ पक्रिनु पर्छ त अन्त, नपक्रिने मै रोटी खाँदो रहेछ नि त उसले है।
के ल्याइरहनु हौ कोसेली पक्रा नि त।
यो रोटी दिऊ।
ल पक्रा। ए के हेर त यो चक्लेट ला झऱ्यो, टिपिदिन्छ है।
Thank you. सक्नुहुन्छ।
अनि अहिले कस्तो भयो के भयो भाइ भनिदिनु नि सबै।
अनि हामीले पहिला दिल्ली गएको थियौँ है। दिल्ली जाँदाखेरि चाहिँ दिल्लीमा चाहिँ नानीको ट्रिटमेन्ट राम्रोसँगले नहुने भयो।
हजुर
उनीहरूले चाहिँ 8-9 महिना पछाडिको डेट दिनुभयो।
हजुर
दिल्लीमा भने चाहिँ हामीलाई धेरै सस्तो पर्ने थियो भनेर हामीले त्यहाँ गएको थियौँ। सबै अरू फेसबुकको भिडियोमा सजेसनहरू आएको थियो नि त, दिल्लीमा साईको इन्स्टिट्युट छ त्यहाँनिर लानु भनेर।
हजुर हजुर हजुर।
तर अब साई इन्स्टिट्युट चाहिँ अब त्यस्तो मतलब खासै साईको मात्रै रहेनछ, त्यो अब प्राइभेट जत्तिकै रहेछ त्यहाँनिर।
ए अँ
र अब अरू आफ्नो चिनाजाना छ भने मात्रै त्यहाँनिर छिटो हुनेछ। हाम्रो नानीको चाहिँ 8 महिना पछाडि जुन जुलाई अगस्तमा भनेको थियो।
ए अँ
अनि त्यति बेला पनि आएर स्योरली अपरेसन चाहिँ गर्न सक्छौँ भनेको थिएन, हामी आएर फेरि चेक गर्छौँ भनेको थियो।
अँ
तर यता कलकत्ताको डक्टरले चाहिँ तपाईँ अहिले नै आउनु, अर्जेन्टली आउनुहोस्, 1.5 महिनाभित्रमा अपरेसन भएन भने चाहिँ फेरि उता चाहिँ साह्रो पर्छ, अपरेसन हुँदैन, लङ्स बिग्रिसकेको हुन्छ भनेकोले गर्दा चाहिँ हामी कलकत्तै गएर कलकत्तामा 1 तारिकको दिन अस्ति डिसेम्बर 1 तारिकको दिन अपरेसन पनि भयो।
अँ ए अँ अँ
त्यहाँदेखि अस्ति जनवरी 1को दिन हामीले फर्स्ट रिभ्यू चाहिँ जुन छ त्यहाँ डक्टरलाई नै देखाएर डक्टरसँग रिभ्यूहरू माग्यौँ। अन्त रिभ्यू माग्दाखेरि नानीको एकदम राम्रोसँगले हिल हुँदै गरेको, प्लस अन्त ग्रोथ पनि अब यत्रो महिना हामीले है ग्रोथ भनेको सुनेकै थिएनौँ।
हजुर
योपालि चाहिँ म अपरेसन गरेको 1 महिनाभित्रमै नानीको आधी किलो वेट बढेको रहेछ।
वेट पनि बढ्यो अब एकदम अपरेसन सक्सेसफुल एकदम चट्टै भयो है।
हजुर, वेट पनि बढ्यो। हजुर, एकदम सक्सेस भएको छ। हजुर, अहिले खालि त्यो घाउ मात्रै अलिकति छ उसको यसमा, घाउ पनि त्यो मतलब मेन जुन एरिया छ सबै हिल भइसकेको छ, अलिकति सानो जग्गा मात्रै अलिकति कालो कालो त्यो हुन्छ, खोलेर देखाउनु
अँ अँ अलिक देखाइदिउँ होइन। अँ अँ फोनमा देखाइदिनु ल।
फोनमै देखाउँदा
अन्त बाजेले चाहिँ के भनिदिनुहुन्छ?
म त अब धेरै धेरै धन्यवाद दिन चाहन्छु अब हजुरलाई पनि हो, अनि जो जसले सहयोग गर्नु, सहयोग गर्नेहरू त हामीले चिन्यौँ है, अब अलिअलि नाम मात्रै सुन्नु पायौँ, उहाँहरूलाई त धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुर हजुर।
तपाईँलाई मेन तपाईँलाई पनि धन्यवाद। तपाईँ नभइदिएको भए हजुर
होइन मलाई त होइन नि, हाम्रो परिवारले गर्दा त भयो है,
होइन
अहिले परिवार नै भयो।
नयाँ जीवन दान पायो नानीले।
अब
अब तपाईँ नै थिएनन् भनेदेखि त हाम्रो उहाँसँग त सम्बन्ध पनि थिएन है।
हजुर
सम्पर्कै नहुने थियो।
हजुर
फेरि अब यो कालिम्पोङले चाहिँ अब हाम्रो कालिम्पोङले चाहिँ हजुर जस्तो एउटा
हजुर नै
हजुर
भ्लगर पाउनु चाहिँ सबै कालिम्पोङवासीको नै अब राम्रो भाग्य भन्नु सौभाग्य भन्नु पऱ्यो।
एकदमै thank you भाइ, thank you.
अन्त हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ।
र जति पनि उहाँले सहयोग गर्नुहुन्छ र मलाई जबाट हजुरसँगको सम्पर्क भएको थियो उहाँ चाहिँ मिरा थापा हुनुहुन्छ, मङ्गलधाम छेउको।
ए हजुर हजुर
र उहाँबाट पनि तपाईँलाई धेरै धेरै माया अरे एवं अन्त उहाँले पनि आफ्नो साथी सङ्गीहरूलाई चाहिँ हजुरको भिडियो हेरिदिनु भनेर एकदमै सजेस्ट गरिरहनु भएको छ अरे।
हजुर हजुर
र धन्यवाद पनि दिन चाहन्छु म भनेर मलाई भनिदिनु भनेर धेरैपल्ट भनिसक्नु भएको थियो उहाँले।
ए हजुर हजुर हजुर
र अन्त आज यो भिडियोको मार्फत उहाँको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम एकदम thank you है।
उहाँ अब सहयोग गर्ने हुनु चाहिँ अब भगवानै मानेको छु, तपाईँलाई चाहिँ मैले हनुमान मानेको
हजुर ए thank you thank you. अहिले अस्तिको भन्दा निकै उज्यालो भएछ नि त है आमा पनि है।
धेरै नै
अस्ति त कति दुःख भइरहेको थियो, उसलाई पनि पिर भइरहेको थियो होइन, अहिले हेर्दा त अलिकति क्या ग्लेज है, खुसी एकदमै। अन्त नानी कस्तो छ तिमी?
अनि साइराम गऱ्यो
अस्ति त हामीले देखाउँदाखेरि 14 महिनाको, अहिले कति पुग्यो?
राखेर साइराम गऱ्यो,
1.5 वर्ष पुग्न पुगेँ।
1.5 वर्ष,
1.5 वर्ष 16 महिना पुग्न आँट्यो।
साइराम गरेको।
16 महिना पुग्न आँट्यो नि मै नि। ल हजुरहरूले हेर्नुहोस्, हाम्रो यहाँ रिद्धि शर्मा नानीको लागि चाहिँ तपाईँहरूले है, तपाईँहरूले सपोर्ट सहयोग गरेर उहाँको नयाँ जीवन दान दिनुभएको छ तपाईँहरूले है। तपाईँहरूलाई नै एकदमै ठुलो एकदमै डेन्जर ब्लेसिङ्स हुन्छ क्या। लु भाइ पक्रिनु पऱ्यो, हाम्रो परिवारको लागि त फेरि यस्तो ठुलो ठुलो काममा त अब झ्याम्मै दिइहाल्नुपर्छ। मैले त पुरै घुँडा टेकेर सबैजना परिवारलाई सपोर्ट जतिले पठाइदिनु भयो तपाईँहरूको लागि र जतिजनाले आजसम्म हेरिदिइराख्नु भएको छ, ल झ्याम्मै छ है तपाईँहरूलाई। यसरी नै सपोर्ट सहयोग बनाइराख्नु होला है। कसैको जिन्दगीमा बचाउँ, कसैको जिन्दगीलाई बचाउँ, कसैको जिन्दगीलाई उज्यालो बनाउँ, कसैको घरमा खुसियाली दिउँ छौँ होइन, त्यही नै भन्न चाहन्छु म। के हो भाइ, पक्का हो?
एकदम ठिकै हो, तपाईँको कुरा एकदम ठिकै हो। र अब हामी पनि अब है आउने समयमा कहिले कसैलाई सहयोग गर्न सक्ने भयौँ भने चाहिँ हामी पनि एकदमै हृदयबाट सहयोग गर्नेछौँ।
एकदम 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 पक्का पक्का। अब त केही गर्नु पर्दैन उसको, सबै ओके है।
अब हजुर रिभ्यू चाहिँ हामीले मन्थली सिलगढीमा लगेर
मन्थली गरिरहनु
ए सिलगढीमा कहाँनिर?
सिलगढी बालाजी हस्पिटलमा।
बालाजी।
ए पैसा पनि टन्नै पुग्यो है।
पैसा हजुर
टोटल कति जस्तो लाग्यो भाइ खर्च चाहिँ?
हाम्रो हस्पिटलमा मात्रै चाहिँ हामीले 6 लाख बुझायौँ।
अँ
त्यहाँदेखि बाहिर बस्नु खानु यताउता गर्दा
दबाईहरूको फाल्टै।
गर्दा गर्दा त कति जस्तो लाग्यो?
झन्डै 8को छेउछाउ भेट्यो।
8-9 लाखको है धक्का।
फेरि अब हामी एउटा रुम लिएर बस्नु पर्यो। अब खाना पनि नानीको लागि घरमै बनाउनु पर्यो है।
अँ ए अँ
सामानहरू सबै नै किन्नै पर्यो, ग्यास चुल्हादेखिको लिएर है।
हजुर
अब नानीलाई बाहिरको खुवाएर त साध्य थिएन, बिमारी नानी है।
अँ हो हो
त्यहाँदेखि अब अपरेसन गरेर ल्याएर पनि उसलाई अब राम्रो खानाहरू खुवाउनु भनेको थियो डक्टरले। त्यसै कारण अब राम्रो चामलकोहरू खोज्दा ओर्दा फेरि पुरा महँगो, त्यो हस्पिटल एरिया भएर नि यति धेरै महँगो, सब्जीहरू यति धेरै महँगो,
ए अँ
त्यो एरिया चाहिँ अलिक महँगो रहेछ।
यहाँ कालिम्पोङभन्दा बेसी महँगो।
ए अँ
अन्त त्यही त हजुर, धेरै सबै थोक नै जुरायो।
तर पनि भगवान्को दयाले सबै नै पुऱ्यायो, सबै नै राम्रो भयो है। अनि बहिनीले चाहिँ नानीको मेन आमाले चाहिँ के भनिदिनुहुन्छ परिवारलाई, सहयोगी हातहरूलाई चाहिँ?
अब है नानीकोबाट नै भनौँ है, धेरै धेरै धन्यवाद सबैजनालाई है।
अँ
यसरी ठुलो हात गरेर सघाउनु भएको छ सबैजनाले, यहाँ दादाले त झन् खास गरी नै है। अन्त अब सबैजनालाई राम्रो भलो होस् है, हाम्रोबाट चाहिँ यही छ। अन्त कसैलाई अब यसरी नै कसैको सहयोग है, कसैलाई सहयोग चाहिएको छ भने यसरी नै हात फैलाएर गरिदिनु होला है। हामीलाई त्यति हात फैलाएकोले आज हामी यति धेरै खुसी छौँ है। नानीलाई जाति पारेर ल्याएको छौँ र राम्रो इम्प्रुभमेन्ट पनि हुँदैछ है। यहाँदेखि उता हाम्रो काम हो नानीलाई स्याहार्ने, हेर्ने, राम्रो गर्ने हाम्रो काम हो है। त्यो हामी एकदमै गर्नेछौँ, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
ल एकदम बहिनी, ल ल भाइ अलिकति पक्रिदिनु त, म बोकेँ हेर्नु त, मान्छ कि मान्दैन। अस्ति त मानेको थिएन, अब मान्छ कि कतै। आउ त चक्लेट लिएर आउने त म पो त। हेर्नु त नानी न्याल्दुङ है तपाईँहरूले उहाँको लागि कति राम्रो।
ल
अहिले अस्ति त मानेको थिएन, अस्ति बिमारी भएर नि होला है, झिझेट मान्थ्यो नि त उसले अस्ति, अहिले त झिझेट मान्दैन छु है।
हजुर हजुर, अहिले मान्न थालेको।
सन्तोकी जाने जाने
अघि नसाएर गरिहाल्थ्यौँ।
पुप्पा पनि गर्दैन यस्तो, गरिदेऊ यसो, गरिदेऊ।
लु खोइ लु कस्तो हेर्नु बहिनी, लु खोइ खोइ फेरि फेरि खोइ खोइ गर त।
अँ फेरि जोडले छिटो न।
अँ लु अब जानुपर्छ अब अब बाबाई उता बाबाई सबलाई बाबाई
अब लाइटले कसरी देखाइदियो
बाई बाई।
By By.
by. ए माने त मसँग जाने अरे, जाने म। ल एकदमै thank you very much है।
रिद्धिले नक्कल चाहिँ कसरी पार्छ भनिदिउ न त।
ल नक्कल कसरी पार्छ अरे?
लाइटले कसो गर्छ भने
अँ
आमै
लाइटले
लु बहिनी
आउनु
ल एकदम धन्यवाद धन्यवाद धन्यवाद, ज्याम्मै माया छ है तपाईँहरूलाई। होइन म निक्लिन्छु पनि।
होइन
खाना रेडी छ,
के छ खाजा?
खाजा रेडी गरेको छौँ।
मैले उसलाई भनेको थिएँ त म खान्न है भाइ, नबनाउनु भनेको थिएँ त।
होइन
अलिकति मात्रै बनाएको छु,
के छ खानु?
यसो मुख मिठो।
लु खाउँ न जाउँ।
दिउँ न है।
यत्रो ठुलो हाम्रो कार्य सफल भएको छ।
यो पानी त
हो र? जाउँ जाउँ।
ए पानी ल्याइदिएको थिएँ
ए हुन्छ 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 अङ्कल हुन्छ।
आज यहाँ घर आमाको बर्थडे पनि हो कि,
कसको?
हाम्रो आमाको।
अन्त आमाको बर्थडे आज
ए आमाको बर्थडे? ल हो खतमै भयो त त्यसो भने त, एउटा खदा लिएर आएको हुन्थ्यो रहेछ मैले। सब परिवार एकदमै खुसी है।
आज एकदम
ल आज हाम्रो आमाको बर्थडे रहेछ। ला यहाँ त जुत्ता लगाएर हुन्छ अन्त हिँड्नु।
हुन्छ, यसलाई तातो होस् भनेर नि।
ए हो आमाको आज बर्थडे परेछ फेरि है। ल आमा फेरि एकपल्ट ह्याप्पी बर्थडे टु you.
बर्थडे पऱ्यो। धन्यवाद धेरै धेरै।
खानै पर्ने के चाहिँ हो?
हजुर खानुपर्छ नि। ए धेरै थोक बनाउँदैछौँ, बस्नु न।
ल एउटा हाल्नुहोस् त, यो त्यहाँ छ यहाँ देखाउँ त।
बत्ती बालौँ त।
भेज पकौडा हो यो।
हजुर भेज पकौडा।
हजुर
ल आज हाम्रो आमाको हातबाट खाएर जानु पाउने भयो।
हजुर
आमा भेज पकौडा रेडी हुँदैछ यहाँ। यहाँ टी रेडी भइसक्यो भाइ।
हजुर हजुर
हुन्छ आन्टी मलाई बेसी होइन ल, एक दुईवटा मात्रै खान्छु बहिनी। त्यस्तो म ड्यामै खाना खाएर आएको है। ल उयो पकौडा र अलिकति चिया खाउँ न, म त्यत्रो खान्न।
खिर पनि बनाएको छ भाइ।
प्लिज प्लिज प्लिज। अँ बरु अलिकति खिर खाउँ, एक दुई चम्ची, एउटा दुईवटा पकौडा चिया मात्रै खाउँ ल।
खिर पनि
हुन्छ।
ड्यामै खाना खाएर आएको नि त। यहाँ बसौँ है।
बस हजुर।
आमाले पनि भनिदिनुहोस् न एक दुई वचन, के भनिदिनुहुन्छ
कति खुसी लागिरहेछ अब के भन्नु र हो।
नातिनी ठिक भएर आएकोमा
नातिनी ठिक भएर आयो, एकदम खुसी लागिरहेको छ। भाइलाई धेरै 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 धन्यवाद हो।
अनि परिवारलाई?
अनि अरू परिवारहरू सबैजना जति पनि सहयोग गर्नुभएको छ सबैलाई हाम्रोबाट एकदम आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ
हुन्छ हुन्छ
के गरेको
अब है।
हजुर हुन्छ हुन्छ। अँ बहिनी भयो, बेसी खान्न है म ल। अहिले चाहिँ यसरी नानी मजाले हिँड्नु कुद्नु खेल्नु थालिसक्यो। आमा पहिला चाहिँ के हुन्थ्यो अरे भाइ?
पैसा अलिकति खेलिसक्दा उसलाई त्यो थाकेर बसिहाल्थ्यो हो।
थाकिहाल्थ्यो कि
बसिहाल्थ्यो।
अहिले चाहिँ अब दिनभरि अस्ति हस्पिटलबाट जुन दिन नानीलाई छुट्टी दिएर ल्यायौँ नि,
एनर्जी नभएको।
अँ
त्यो राति त हामीले अब जबरजस्ती सुताउन लगाएको। उसको त्यो अब अस्ति डक्टरले चाहिँ के भन्नुहुन्छ भने त्यो जति पनि उसको एनर्जी थियो पहिला चाहिँ त्यो ब्लड पम्प गर्नुमै वेस्ट भइरहेको थियो नि त।
त्यस्तो। अँ अँ
अहिले चाहिँ अब त्यो एनर्जी चाहिँ उसको मतलब युज हुँदैछ। त्यो युज हुँदाखेरि चाहिँ उसलाई अब धेरै नै एक्टिभ हुन्छ अरे भनेर भन्नुहुन्छ।
अँ अँ अहिले पुरै एक्टिभ रहेछ नि त, मजाले खेल्दैछ नि त।
यो हुँदा हुँदै यो त अब सुरु मात्रै हो, अझै अब एक्टिभ हुँदै जान्छ भन्नु।
अँ अलिक केयर चाहिँ गर्नु पऱ्यो अलिक महिना चाहिँ है।
के चाहिँ गर्नु पर्यो मेन चाहिँ अब ठोक्किनुहरू लड्नुहरू चाहिँ हुँदैन अझ
अँ त्योहरू चाहिँ याद गर्नु। अँ ठिक छ ठिक छ। ल हेरिहाल्नुहोस् यहाँ मेरो टन्नै खिर पनि आयो, प्याजी आयो, आलुदम आयो हो।
चिसोहरू।
आज चाहिँ खानै पर्ने अरे नि त।
हाम्रोमा त फेरि भेज हुन्छ हो।
होइन एकदमै राम्रो भयो नि। लु सबैभन्दा पहिला मैले खिरै लिएँ है, नानी जाति भएर आएको खुसीमा र आन्टीको आज जन्मदिनको खुसीमा है लिएँ है सबैजना।
हजुर हजुर, लिनुहोस् न।
दामी भएको नि आमा। भयो बहिनी, केही चाहिँदैन, यति भयो मलाई, केही चाहिँदैन, thank you, एकदम पुग्यो पुग्यो हुन्छ। खिरदेखि लिएर सबै कुरो खाएँ, मिठो मिठो एकदमै। धन्यवाद आन्टी। आन्टीलाई फेरि एकपल्ट ह्याप्पी बर्थडे आन्टी। लु लु लाग्यो है, ल लु यता आउनुपर्छ, दैलो बाहिर र भित्र ढोक्नु हुँदैन अरे। ल आशीर्वाद चाहिँ एकदमै पुरै मनाइराख्नु पऱ्यो। ल भाइ
हुन्छ
हुन्छ, यसरी नै कोही कोही बेला भेट गर्दै गरौँ।
झ्याम्मै माया छ। हुन्छ आन्टी हुन्छ। अनि एकदमै हामीले दुःख सुखको कुरा पनि गऱ्यौँ है। उहाँ नानीको चाहिँ हाम्रो 7 घन्टाको अपरेसन भएको, 7 घन्टा हस्पिटलभित्र राखेर अपरेसन गर्दाखेरि चाहिँ कस्तो चाहिँ भयो अरे बहिनी, लु भनिदिनु पऱ्यो त्यो चाहिँ अलिकति।
अब धेरै नै दिमागमा है सोचहरू आउँथ्यो घरि, भन्छ पोजिटिभ पनि त एउटा पनि सोच जाँदैन थियो। अब म त झन् उहाँलाई त झन् फोन गरिरहनु नि, अब अपरेसन थिएटरमा पनि फोन गर्दा हुने खालको थियो, तर घन्टा घन्टामा गर्नु पर्थ्यो।
ए
गरिरहनु नि बा के भन्छ कि के भन्छ बा, उनीहरूले बिर्स्यो कि हाम्रो नानी अपरेसन गर्न हालेको छ भनेर उसलाई भनिरहन्थ्यो हो। त्यहाँदेखि हामीलाई 7 बजी चाहिँ अपरेसन थिएटरबाट निकाल्छ राति भनेको थियो, हामी 6:30मै पुगेको थियौँ।
6:30मै पुगेको थियौँ। तर 7 बजी चाहिँ गएर सोद्धाखेरि होइन 7 बजी होइन, अब अझै 3 घन्टा लाग्छ, 10 बजी मात्रै निकाल्छ भने।
तर 7 बजी चाहिँ भन्यो। त्यहाँदेखि त अब त्यहाँभन्दा त झन् हस्पिटलमा अब भित्र लानु जानु दिए पनि हुन्थ्यो जत्तिकै
त्योभन्दा झन् अब डर अब अझै बढ्यो।
अँ
भयो, तर बाहिरै उभिएको उभिएकै बाहिरै घुमेको घुमे गर्दा बल्ल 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 9 9:30 भयो। त्यहाँदेखि फेरि एकताल फोन गर्दा चाहिँ भर्खर अब अपरेसन थिएटरबाट निकाल्यो नानी, तपाईँहरू हेर्नु आउनु हुँदा हुन्छ भन्यो। त्यहाँदेखि कुद्यौँ हामी माथि गएर हेर्दाखेरि चाहिँ एकदम मिसिनै मिसिनभित्र है नानी राखिरहेको रहेछ, एकदम आँखा चिम गरिरहेको थियो नानीले। अब के कसो हो अब केही थाहा थिएन। अब नानी अब नेगेटिभपट्टि जाँदैछ पोजिटिभपट्टि जाँदैछ।
डक्टरले चाहिँ के भन्नुभएको थियो?
डक्टरले चाहिँ
त्यहाँदेखि चाहिँ फेरि डक्टर बोलाउँदाखेरि चाहिँ डक्टरले 3 दिनमा मात्रै नानीको होस आउँछ, किनकि हाई रिस्कमा अपरेसन भएको छ, उसको लङ्समा पनि ड्यामेज भएको रहेछ, त्यसले गर्दा चाहिँ 3 दिन चाहिँ तपाईँहरूले हातमा राख्नुहोस्, हामी भोलि होस आउँछ पनि भन्नु सक्दैनौँ, र पनि भोलि 11:30मा चाहिँ हामीलाई कल गर्नुहोस्, हामी इन्फर्म गर्छौँ भन्यो।
ए
त्यहाँदेखि हामी त्यति भनेको सुनेर चाहिँ अब के गर्नु है, त्यहीँ बस्दा पनि दिँदैन। त्यहाँदेखि रुम लिएको थियौँ, रुममा जानु पनि मन लागेन, ती हस्पिटल बाहिर बस्दा पनि हुने जत्तिकै भयो, कहिले भोलि हुन्छ
तर अब बाहिर त्यो रुमको बाहिर बसेर हस्पिटल बाहिर बसेर अब 3 दिनदेखि त आफूले स्याहार्नु छ नानी। आफू
डक्टरले चाहिँ हुनु पनि सक्छ हुनु पनि सक्दैन भन्दाखेरि चाहिँ कस्तो भयो तपाईँहरूलाई?
हुनु पनि सक्छ। अहिले पनि हामीलाई
3 दिन चाहिँ कुनै पनि अब हामी मतलब ठोस भन्न सक्दैनौँ, नानी पुरै जाति भएको पनि भन्न सक्दैनौँ, या अब नानीलाई के हुन्छ पनि भन्न सक्दैनौँ।
अँ अँ
अब यो 3 दिन चाहिँ तपाईँहरूले भगवान्लाई प्रे गर्नुहोस् भनेर छोडिदिनु भयो हामीलाई।
त्यति भन्दाखेरि चाहिँ अब
अनि अब त्यति भनेपछि त अब एकपल्ट त अंशले ठाउँ छोड्यो अब। तर पनि
नानी अब देख्छु देख्दिनँ नै सोचमा थियो।
अनि यो अब यो अरू पनि हाम्रो परिवारहरू कतिजना ठुलो हुन्छ सानो हुन्छ, हार्टको प्रब्लमहरू भयो भने चाहिँ कुन चाहिँ हस्पिटलमा गएको चाहिँ राम्रो होला, अलिकति आइडिया दिइराख्नुहोस्।
हामी
हामी चाहिँ हार्टको मात्रै होइन, त्यो हस्पिटल चाहिँ किडनी भयो, आई भयो, अब कान भयो, दाँत भयो, त्यो हस्पिटल चाहिँ एकदम बेस्ट रहेछ है।
हजुर सबै नै अब तपाईँको रविन्द्रनाथ
नारायण हस्पिटल कलकत्ताको, त्यो नारायण चाहिँ पुरा इन्डियामै फेमस रहेछ है। त्यही नारायणको ब्रान्च चाहिँ कोलकातामा रहेछ।
ओके
हामी कालिम्पोङलाई हुनेलाई चाहिँ कोलकातामा एकदमै नजिक। अन्त पैसा रुपियाँको पनि हामीलाई त्यस्तो इन्फर्म गर्ने कोही हुनु भएन होइन। हामीले यतापट्टि सहयोग माग्न हामीलाई जरुरी पर्यो, तर हामी चाहिँ हामीलाई तपाईँले सोध्नुहुन्छ भने चाहिँ नारायण हेल्थमा तपाईँहरूले जानुभयो भने चाहिँ पैसाको टेन्सन पनि नलिँदा हुने रहेछ, किनकि उनीहरूले आफ्नै एनजिओलाई भेटाउनु हुँदो रहेछ है।
हजुर
ओके
त्यहाँनिर पैसाको सहयोगीहरू धेरै नै आउनु हुँदो रहेछ। अन्त अब हामीले चाहिँ यहाँबाट डोनेसनहरू उठाएर है तपाईँहरूको सहयोगले चाहिँ हामीले पैसा पाएर चाहिँ हामी गएको थियौँ। हामीले हाम्रै पैसाले हाम्रो नानीको उपचार गरेर आयौँ। अन्त त्यो हस्पिटल चाहिँ हार्टको लागि चाहिँ एकदम 100% राम्रो।
एकदमै राम्रो। हार्टको लागि चाहिँ फेरि जति पनि सोकेथाङ एरियाको भयो, त्यहाँदेखि कालिम्पोङ दार्जिलिङको जति पनि डक्टर्सहरू हुनुहुन्छ, ऊ डक्टर्सहरूले चाहिँ वहीँको डक्टर्सहरूबाट सजेसनहरू लिँदैछ। हामीले लाइभ देख्यौँ त्यो चाहिँ सोकेथाङको एउटा डक्टरले चाहिँ अब दबाईको लागि सोध्दै गर्नुभएको चाहिँ हामीले लाइभ देख्दाखेरि चाहिँ अब जुन उहाँको डक्टर जतिको क्वालिफाइड हुन्छ उहाँको त्यो क्वालिफाइड मतलब डक्टरहरू चाहिँ पाइँदैन रहेछ।
ए
र अब ट्रस्टको हस्पिटलहरू हामी जस्तो हामी फसेको छौँ है, परेको छौँ, ट्रस्टको हस्पिटलमा चाहिँ ब्लाइन्डली ट्रस्ट गरेर चाहिँ जानु हुँदैन रहेछ, पहिला सबै
अँ ओके।
अब हामी यहाँबाट खर्च गरेर है, दिल्लीबाट पनि उता अझै खर्च गरेर पलवार भन्ने जग्गा पुग्यौँ है।
कुरा बुझेर मात्रै जानुपर्छ। अनि दिल्लीबाट झन्डै दिल्लीबाट हाम्रो जानु आउनु 12-12 हजार गर्दाखेरि झन्डै 24,000 रुपियाँ चाहिँ खर्च चाहिँ भयो पलवल पुग्नु। तर त्यो पलवल पुग्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि नानीको वेट कम्ती छ। नानीको वेट त मैले पहिल्यैदेखि नै सबै रिपोर्ट पठाएको हो, तर पनि अब त्यो त्यहाँ पुगिसकेपछि नानीको वेट कम्ती भएकोले गर्दा हामी अहिले सक्दैनौँ, 8 महिना पछाडि यदि नानीको वेट बढ्छ भने चाहिँ हामी त्यसलाई सक्छौँ भनेर भन्नुभयो। र मैले त्यो समयभित्रमा 8 महिनाको भित्रमा नानीलाई रिस्क हुँदैन त भनेर सोद्धाखेरि पनि रिस्क भयो भने पनि त्यो हामीले के पनि गर्न सक्दैनौँ भनेर त्यो खालको क्या, मतलब एक प्रकारले अब इग्नोरै गरेको जत्तिकै भयो हामीलाई।
अनि उहाँको अपरेसन गर्ने डक्टरको नाम चाहिँ?
डक्टरको नाम चाहिँ डक्टर सुकान्त बेहेरा हुनुहुन्छ।
ओके।
म चाहिँ सर्जन हो।
उहाँ नारायण आईकै अब मेन सर्जन हुनुहुन्छ र उहाँको अन्डरमा नै अब राम्रोसँगले नानीको।
अच्छा, मतलब कोही बिमारीहरूको अब पैसा रुपियाँ छैन भने जस्तो त्यो हस्पिटलमा पुग्यो अरे तपाईँहरू,
हजुर,
हजुर हजुर, हेल्प पनि गर्न
नारायणा पुग्यो अरे, त्यहाँ एनजिओहरूले हेल्प गर्छ,
हेल्प गर्नुहुन्छ।
सक्छ। हजुर, तपाईँले आफ्नो अब हामीले
तपाईँहरूले चाहिँ किन हेल्प लिनु भएन त्यो पनि बताइदिनुहोस् न।
हामीलाई
चाहिँ त्यो कुरा पहिलादेखि थाहा थिएन उहाँ हस्पिटलमा यस्तो हुन्छ भनेर।
अब हामी त्यहाँ गएर पढ्यौँ है, हामीले त्यो सबै बुझ्यौँ, किनकि हाम्रो नानीलाई चाहिँ त्यहाँनिर झन्डै 1 महिना जस्तो चाहिँ हामीले त्यहाँनिर ट्रिटमेन्ट लिँदाखेरि चाहिँ त्यहाँ यताउता सबै बुझ्दाखेरि चाहिँ त्यस्तो एनजिओ पनि रहेछ भन्ने हामीले बुझ्दाखेरि चाहिँ डक्टरले पनि स्वयं भन्नुभयो, अब तपाईँहरूले त बुझ्नु भएको थिएन है, तपाईँहरूको थ्रुबाट चाहिँ
अच्छा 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 हजुर। अन्त डक्टरले चाहिँ के भन्नुभयो अरे, यत्रो पैसा के भन्नु त्यो पनि भनिदिनु।
यत्रो पैसा चाहिँ तपाईँहरूले कहाँबाट लिएर आउनुभयो भनेर सोध्नुभयो।
यत्रो पैसा चाहिँ तिमीहरूले कहाँबाट ल्याउनु भयो, अब नानीको यत्रो पैसा लाग्ने थियो होइन, तपाईँहरू यस्तो साधारण घरको हुनुहुँदो रहेछ, कसरी ल्याउनु भयो भन्दा हामीले डोनेसन गरेर उताबाट उठाएर लिएर आएको भनेर भन्दाखेरि चाहिँ डक्टरले
अन्त सहयोगीहरूको सबैजनाको सहयोगले नै हामी यहाँसम्म आउन सक्यौँ भनेर डक्टरलाई पनि भन्यौँ र डक्टरले स्वयंले पनि धन्यवाद दिनुभएको छ जति पनि सहयोगीहरू हुनुहुन्छ उहाँलाई। र अब अरू कसैको पनि त्यस्तो खालको प्रब्लम हुन्छ भने चाहिँ नारायण हस्पिटलमा गएर नारायण हस्पिटलमै त्यहाँनिर गेस्ट सपोर्ट सेल भन्ने एउटा हुँदछ, त्यहाँ गएर बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरै सहयोग हुन्छ।
हजुर हजुर हजुर
र जाँदाखेरि चाहिँ मेन कुरा चाहिँ आफ्नो इन्कम सर्टिफिकेट लानुपर्ने रहेछ, जुन चाहिँ मेरो पनि मैले पनि बनाएर लगेको थिइनँ।
हजुर हजुर। ओके ओके।
त्यो बनाएर लानु थियो भने उहाँ पुग्दाखेरि चाहिँ यहाँनिर एप्लाई गरेर अनलाइन एप्लाई गरेर दुःख सुख
उहीँ पुग्दाखेरि चाहिँ आएर।
हजुर।
अब बनिएर पुगिरहेको थियो पनि हो, त्यो चाहिँ बनाएर लानुपर्छ तपाईँले।
ए अन्त यो सुन्नुहोस् न, तपाईँलाई अब डक्टरले त भन्यो अब यहाँ एनजिओले नै हेल्प गर्छ भनेर, तर त्यो एनजिओकोबाट चाहिँ तपाईँले चाहिँ किन पैसा लिनु भएन त्यो चाहिँ बताइदिनुहोस्।
किनभने अब मैले है नानीलाई भनेर नानीको लागि भनेर यत्रो सहयोग मागेर सबैजनाले सहयोग गरिदिनु भएको थियो र अब त्यो सहयोग गरेको पैसा राखी राखी चाहिँ मैले एनजिओबाट थापेको पैसाले अब मैले जुन थापेको पैसा छ त्यो थापेको पैसा त कुनै अरू जो असहाय छ जसकोमा सहयोग पनि छैन त्यसले पाउँथ्यो होला नि भनेर त्यो सोचेर मैले जुन अब हजुरहरूको सहयोगले नै उठेको पैसाले नै नानीको सबै ट्रिटमेन्टहरू गरेँ।
अँ अँ
अन्त अर्को नारायण हेल्थमा चाहिँ ब्लड चाहिन्छ है, नानीलाई चाहिन्छ, अब जसलाई पनि अपरेसन गरेको पेसेन्टलाई ब्लड चाहिँदाखेरि चाहिँ उनीहरूले ब्लड ब्याङ्कबाट दिँदो रहेछ, तर आफ्नो थ्रुबाट चाहिँ पैसा चाहिँ लिँदैन रहेछ, ब्लडै दिँदो रहेछ।
हजुर, इमिडिएटली
त्यही कारण हाम्रो चाहिँ अब नानीको लागि भनेर नानीको बाबाले नै ब्लड दिनुभयो है,
ए
मैले त अन्त नानीको सानीमाले उसको बहिनीले पनि ब्लड दियौँ र अब अरू कसैलाई बोलाएर ब्लड दिँदा पनि हुन्छ या अब रेगुलर आफूले गएर ब्लड डोनेसन पनि त्यहाँ गर्नु सक्ने रहेछौँ।
मेरै बहिनीले चाहिँ ब्लड दियो।
ए ओके, हुन्छ भाइ, ल हुन्छ है भाइ बहिनी, ल अङ्कल हुन्छ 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 है, ल गएँ है, खोइ आन्टी जानुभएछ है,
हुन्छ, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
हुन्छ हुन्छ हुन्छ। ल है, हाम्रो परिवारले डल्लै कथा राखिदिएको छु मैले, बुझ्नुभयो होला तपाईँहरूले होइन। हाम्रो यहाँ भाइ बहिनी पुरा परिवार एकदमै खुसी तपाईँहरूसँग, तपाईँहरूको पनि सोचेको सम्झेको कुराहरू सबै नै पुरा भएर जाओस्, बसन्त भ्लग्सले त्यही नै भन्नु चाहन्छ। म पनि आज एकदमै खुसी छु, ह्याप्पी, किनकि सानोबाट नानी हाम्रो जाति भएर आएको छ। ल ल स्याटै गाडी भएकोतिर पुगौँ है त केटा है।
हुन्छ।
केटा लागे घरतर्फ। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू पनि एकदमै खुसी नै हुनुहुन्छ होला होइन। म चाहिँ एकदमै हुन्छ नि यति डेन्जर खुसी, यति डेन्जर खुसी सीमै पार्छ है। सानो नानीको भविष्य बन्ने नि त है। अब उसले पनि त यो संसार हेर्नु पाउँछ, जति उमेर बित्दै जान्छ त्यति संसार हेर्नु पाउँछ, पढ्नु पाउँछ, लेख्नु पाउँछ, खेल्नु पाउँछ, साथीहरूसँग इन्जोय गर्नु पाउँछ होइन। यो सब चाहिँ तपाईँहरूको सपोर्ट र सहयोगले गर्दा भएको है त। एकदमै खुसी छु म है, खुसी पनि छु, अलिकति दुखी पनि छु। त्यो चाहिँ किन हो भन्दा अहिले जस्टै मलाई फोन आएको थियो एउटा सिलगढी हैदरपाडाबाट, त्यहाँ पनि एकजना आमा है, उहाँको पनि छोरा 24 साल उमेरको छोराको प्रब्लम भइरहेको छ, किडनीको प्रब्लम, हार्टको प्रब्लम भएर चाहिँ मलाई अहिले रुँदै फोन गर्नुभएको थियो कि अब यति साह्रो दुःख लाग्छ, यस्तो कहाँ कहाँ पुग्नुपर्ने छ मेरो नि, यति यति साह्रो जग्गाहरू पुग्नुपर्ने छ, तर म पुग्नु सक्दिनँ। किन पुग्नु सक्दिनँ तपाईँहरूलाई थाहा छ? थाहा छ नि है कतिजना परिवारलाई। दमडी सबै कुरो पैसाले नै गर्छ, कदमै पछि पैसा लाग्छ है। मैले त्यही भन्छु तपाईँहरूलाई क्या बार बार, यो बसन्त भ्लग्स पनि 1 लाख 2 लाख 3 लाख भ्युज आउने भए पनि, आउने भएको भए नि के के गर्थे गर्थे है। अहिले पनि आउँदैन भने होइन, आउँछ मेरो पैसा होइन, 10-12 हजार 15 हजार 14 हजार आउँछ, के गर्नु, यताउति गर्दैन ठिक्कै हुन्छ, यताउति के आफू यताउति हिँड्नु पऱ्यो, के गर्नु पऱ्यो ठिकै हुन्छ होइन। त्यस्तै हो कुराकानी। अब त्यहाँतिर पनि जानुपर्छ। एकजना सरले मलाई एकजना सर भन्दा पनि छिरिङ वाङदी सरको 5000 छ, त्यही लगेर म जान्छु होला सायद त्यहाँनिर। त्यहाँको पनि अवस्था देखाइदिन्छु। सिलगढीतिर कहिले हुन्छ भोलि पर्सितिर म एकदमै गइहाल्नु पर्ने भयो त्यहाँनिर है। यस्तो बिमारी चाहिँ अब थुप्रै जग्गा मलाई सोधिराख्नु भएको छ, मतलब भनिराख्नु भएको छ, यहाँ आइदिनुहोस्, त्यहाँ आइदिनुहोस्, त्यहाँ गरिदिनुहोस् भनेर है। म पुग्नु पनि सकेको छुइनँ, कस्तो लाग्छ आफूले आफूलाई क्या। हुन त यो काम गर्दा आफूले आफूलाई भाग्यमानी त ठान्छु म, तर भाग्यमानी साथसाथ के भन्नु तपाईँहरूलाई, अब भाग्यमानी छुइनँ जस्तो पनि लाग्छ क्या। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब जग्गामा पुग्नु पाउँदैन क्या, एकदमै साह्रो गाह्रो भएको जग्गामा पुग्नु पाउँदैन। त्यस्तै अब म बात मारेँ भने मारेको मारेकै मारेकै हुन्छु हो, उता घर पुगिसक्छु तर पनि बात सकेको हुँदैन, फोन पनि आउँदैछ, यो पनि रिसिभ गर्छु। अनि या घरतिर पुगेर भेटौँ होला। सबैजनालाई ज्याम्मै नै माया छ है त, पुरा ब्लेसिङ हुन्छ तपाईँहरूलाई, पुरै ब्लेसिङ हुन्छ है। Thank you very much हाम्रो परिवार बसन्त भ्लग्स परिवारलाई ज्याम्मै माया। केटा पुग्यो घर, ह्याप्पी ह्याप्पी खुसी खुसी खबर।
Happy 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 happy.
हाम्रो निधि शर्मा नानी हार्टको अपरेसन भएर एकदम तगडा ठिक भएर अहिले पुरा खेल्ने कुद्ने भएर आएको रहेछ। अनि हाम्रो ठ्याक्कै आमालाई सरप्राइज छ त हौ।
नमस्कार युट्युब फ्यामिली सबैजनालाई।
कहाँ जानुभएको तपाईँ? अहिले त्यहीँ त गइरहेको।
नमस्ते सबैलाई।
दादालाई नमस्कार सबै युट्युब फ्यामिलीलाई।
ल बुवाकोबाट।
हामी घर आइपुग्यौँ, राम्रोसँग पनि जाडो रहेछ तर सिलगढी भन्दा जाडो।
कहाँबाट आइपुग्नु?
नमस्कार भर्खर सल्युट दिएर मात्रै तपाईँहरूलाई भेट्नुपर्ने रहेछ है।
ए हिजो थिएन नि त है बुवा है।
त्यसले गर्दाखेरि हिजो सिलगढीबाट आयो, जाडो छ, सिलगढी पनि जाडो छ, यहाँ अलिक तातो लाग्यो, तर टोपी लगाउनु चाहिँ छोड्नु भएन।
त्यस्तै हो कुरा चाहिँ। यस त्यति नै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो सबले bye
Bye bye.
Thank you for watching this video. Okay, bye bye, take care, love you family.